यसले भयभरको कोरोना मार्छ जस्तो लाग्यो मलाई। फेरि यो चाइनिजहरू किन यस्तो बदमास भएको? हुन त भन्थ्यो, हेर्नुहोस्, खासमा यो गफ दिएको हो, यो कोरोना भन्ने भाइरस चाइनाबाट आएको भन्ने गफ हो। खास भन्ने हो भने यो भारतबाट आएको, त्यो पनि कोलकाताबाट। साँच्ची हो, यो कोलकाता खासमा लागेको आरोप मात्र चाइनाहरूलाई, नत्र चाइनिज सामान यति दिनसम्म टिक्छ? टिकेको मात्र होइन, यसले हामीलाई अर्को कुरा त्यो चाइनिज दाल खाए हुन्छ, भात खाए हुन्छ, खाप्से खाए हुन्छ, कोदो कोला खाए हुन्छ, चमेरो किन खानु परेको त्यसलाई? चमेरो खाने चिज हो। सर्पो खायो, सर्पो खायो, चमेरो खायो, यस्तो डकार्यो हामी सबै च्याइट। आत्मा त्यसकै आत्मा गायब भएको जस्तो लागिरहेको थियो। फेरि केटीहरू पुरा पागल, आत्मामा कोरेर प्रेम पत जे कोर। ए उहाँको एउटा गाना त मलाई बिल्कुल गलत हो। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र वाताको, मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खै कुरा बुझेको, खै कुरा बुझेको। यहाँसम्म ठिक छ, यो गाना यहाँसम्म ठिक छ, यो गाना यति मात्र ठिक छ, बिचमा बिगार्यो त्यसले। अब जाउँला रेलै, कहाँ छ रेल? त्यो जनकपुरको रेल, त्यो जनकपुरको रेलमा केटी लिएर भाग्यो भने त केटीको बाउ टोयलेट बसिरहेछ भने पनि टोयलेट सोइलेट गरेर दाँत साँत मोलेर लुगा फेरेर बिस्तारै गएर यसरी लिएर आफ्नो छोरी लिएर आउन सक्छ। झुक्क्याउने, हेप्ने, हेप्ने। कोरोना कुरा गरिरहेको थिएँ, कोरोना भन्दा त बरु मलाई भुइँचालो नै ठिक लाग्यो, कमसेकम आएको त थाहा हुन्छ। यहाँ त आफ्नै स्वास्नीमाथि शङ्का लागिरहेछ, यसलाई त होइन। कोरोना भनेको ठुस्स पादेको जस्तो हो क्या। हो, गन्ध त आयो, तर कसले पादे कसले पादे, कस्तो डर लाग्दो क्या। भुइँचालो कमसेकम ठिक थियो, आयो भुइँचालो कतिजनाले फिल गर्नु हात उठाउनुहोस् त सबैले, होइन? यो भुइँचालो यस्तो डेन्जर थियो, इन्फर्म गरेर आउँथ्यो क्या, आयो बत्ती आयो कि पानी आयो कि हुरी आयो कि बतास आयो, मध्येन मान्छेलाई आयो भने कि त्यही आयो। यस्तो टाप बस्ने भनेर साध्य छैन। फेरि डाक्टरले औषधि दिएको जस्तो आउँथ्यो भुइँचालो पनि। बिहान खाजा खानुभन्दा एकपटक पहिला, खाना खाइसकेपछि दुई पटक, राति सुत्ने बेलामा तीन पटक। आएन भने आफैलाई बोर लाग्थ्यो, आउने बेला त भयो त, आउनु पर्ने हो, आइदिए हुन्थ्यो, आइजेन। हे तेरिका, नेपालीको कामै त्रिपालमा बसेर भुइँचालो कुरेर बस्ने थियो। कमसेकम थाहा त थियो नि हामीलाई आउँछ भनेर। यो कोरोना त के हो के हो? त्यो होइन जो रातको निन्द्रामा देखिने गर्छ वा सुतेको बेलामा देखिन्छ। सपना त्यो हो जसले सुत्न दिँदैन, जगाइरहन्छ। मलाई झुक्क्याउलान् तपाईँलाई, भड्काउलान् तपाईँलाई, तपाईँ यो बन्न सक्दैन भनेर, तपाईँले गाउन सक्दैन, बोल्न सक्दैन, भन्न सक्दैन, तैँले यो गर्न सक्दैन भनेर नपत्याउनुहोस्। तपाईँले नसके कसैले सक्दैन। एउटा कुरा गाँठो पारेर म एउटा राम्रो इन्सिडेन्ट सुनाउँछु। साँच्चीकै भनेको म म्यानेजमेन्टको स्टुडेन्ट, ब्याचलर दिएर बसिरहेको थिएँ, मास्टर्स गर्न बाँकी थियो। त्यो बेलामा मेरो काकाहरू दुईजना कलेज पढाउने काकाहरू आएर मलाई के भन्यो भने, त पछि के बन्छस्? मैले भने सिए बन्छु। कलाकार बन्छु भन्यो भने हाँस्छन्, त्यही भएर डरले सिए के भन्छ? सुन्नुहोस् है, गलबन्दी चाटियो तिमीले तानेमा, केटाले यहाँ भनेर है, केटीले गलबा पछ्यौरी च्यातियो तिमीले तानेर, नफकाउन नभन सजी ठानेर। भगवान कसम केटाको गलबन्दी च्यातिसक्यो, केटीको पछ्यौरी च्यातिसक्यो। त्यस्तो बेलामा केटाकेटीले गीत गाएर बस्छ? ल कसैलाई ल शेर्पा केटाकेटीहरू भन्नुहोस् त, तपाईँको पछ्यौरी कसैले च्यात्यो भने पछ्यौरी च्यातियो तिमीले तानेर, फकाउन नसज सजी ठानेर भन्छ कि तेरो बाउको पछ्यौरी हो? च्याप्छस् कसको छोइस किन तैँले मलाई छोइस किन छुन्छस्? यस्तो पो हुनुपर्ने होइन? पुरा केटी लजाएर पछ्यौरी गाना रे हिट छ फेरि गाना गजबको यो हिट छ। म यस्तो गीत गाउँछु जस्तो मलाई लाग्छ त्यस्तो गाउनुहोस्, गाउनुहोस् तपाईँ। हामीलाई रमाइलो पर्छ, यस्तो गीत गाउँछु उस्तो गीत गाउँछु। जुन प्रेम गीत बनोस्, राष्ट्रिय गीतै बनोस्, के मतलब हामीलाई? नरेन लिम्बू मेरो साथी, फेरि लिम्बूको छोरा, डेन्जर छ, ह्यान्डसम पनि छ फेरि केटो, वान अफ my favourite. गाना गाएको हेर्नुहोस्, रेडी। तिमीलाई कसरी म, पहिला त कानमा आएर गाइछ, तिमीलाई भन्नु कसरी म तिम्रो लागि गाना पनि मलाई भुल्न आउँदैन, मलाई भन्न आउँदैन, मलाई लेख्न आउँदैन, मलाई पढ्न आउँदैन, मलाई खान तँलाई आउँछ चाहिँ के? केटीहरू पागल, ओ my God, यसलाई लेख्न आउँदैन रे, यसलाई पढ्नु। साँच्चीकै भन्यो भने लेख्न नआउने केटा पढ्न नआउने केटासँग तिमीहरू बिहा गर्छौ? ए भाइ, लेख्न पढ्न सिकेर आइजाऊ, सिम्पल कुरा छैन। गानाले बडा मिसलिड गरिरहेछ यार आजकल, सिरियसली म्यान, गजबको छ। अहिले त फेरि भगवान् कसम एउटा गीत यति आतङ्क मचाइरहेको छ, मेरै साथीले बनाएको, कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो। भक्तजनहरू ताली बजाउनुहोस्। भक्तजन यस्तो श्राप दिन्छु कि फेरि मोमोमा पिठो मात्रै पर्न सक्छ, आफ्नै ससुराली जाँदाखेरि खाली खाम पर्न सक्छ। अब चाहिँ कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो, ओ कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली। यस्तो गाना हुन्छ यो। एक त बिहा गरेर एउटा छोरी दिएर पठाइसक्यो, त्यो ज्वाइँ भनाउँदो ससुराली आयो, आएर चाहिँ ससुरालाई नै भनिरहेको छ उसकै अगाडि, कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो। सालो छैन, मान्दैन त्यसलाई। फेरि ससुरालाई नै कन्फ्युज गरिरहेछ, ए ससुरा बा मलाई साली। अर्को गाना सुन्नु भएको छ, म मरेको यो गाना सुनेर। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म। यस्तो हुन्छ गाना? यो लभ पर्या हो, केटी मर्दैछ भने त्यसलाई बचाउनु पो, तिमीलाई बचाउन I don't understand. But this song बनेको छ पहराले यो छाती मेरो, बगेको छ खहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरी। सिरियसली, भाषा अलग होला, संस्कृति अलग होला, वेशभूषा अलग होला, तर छाती चिरेर हेर, त्यहाँ पनि नेपाल छ, यहाँ पनि नेपाल छ। त्यसकारण मलाई रङ्गमा, भेषमा, भाषामा, संस्कृतिमा, धर्ममा बाँड्ने कोसिस नगर, किनकि त्यहाँ पनि नेपाल छ, यहाँ पनि नेपाल छ। Thank you.